आदरणीय शिरोमणि दाई, यसै गरी यस प्रशिक्षण तथा अन्तर्क्रियात्मक कार्यक्रमका प्रमुख अतिथि नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिका अध्यक्ष आदरणीय सोमनाथ गिरी दाई र सम्पूर्ण अग्र शिक्षक नेताहरूमा एकमुष्ट हार्दिक नमन र उपस्थित सम्पूर्ण शिक्षक साथीहरूमा पनि मेरो हार्दिक नमन। म धेरै बोल्न चाहन्न, छोटो भनिरहनु भएको छ, मैले सम्बोधन पनि छोटै गरेँ। र विशेषतः यो जटिल परिस्थितिमा हामी शिक्षक सङ्घले एउटा यस्तो सन्देश दिनु छ कि यो प्रजातन्त्रलाई कहीँ कतैबाट निमट्न खोजियो भने लोकतन्त्रको पक्षमा नेपालका शिक्षकहरू एकजुट छन्, परेको बेलामा अझै पनि जीवन आहुति दिन तयार छन् भन्ने किसिमको सन्देश अहिलेको परिस्थितिमा दिन जरुरी छ र त्यो सन्देश एउटा सानै भए पनि यो कार्यक्रमले दिन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। यसै गरी कैयन वर्षदेखि शिक्षकका मागहरू अलपत्र छन्। शिक्षकसँग अनेकौँ पटक सम्झौता गर्ने तर राज्यले कहिले पनि कार्यान्वयन नगर्ने। यसमा राज्यको मात्रै कमजोरी होइन, हामी पनि कहीँ कतै चुकेका छौँ कि त्यसमा पनि समीक्षा गर्ने बेला आएको छ भन्छु म। र सम्पूर्ण अग्र शिक्षक नेतृत्वहरूलाई तपाईँहरूले भर्खर उम्रिएको बिरुवालाई यदि त्यसमा केही कतै केही कमी कमजोरी छन् भने बल्ल स्याहार सम्भार गरेर हुर्काउने हो, त्यसलाई सानैबाट निमट्ने काम चाहिँ गर्नु हुँदैन भन्ने किसिमको आग्रह म यही मञ्चबाट गर्न चाहन्छु। र लोकतान्त्रिक पद्धति हो, स्वच्छ प्रतिस्पर्धात्मक किसिमको वातावरण भावी पुस्तालाई पनि अहिलेको नेतृत्वले सिकाउनु जरुरी छ। त्यसमा पनि म हार्दिक अनुरोध गर्दछु। कार्यशैलीका विषयमा विभिन्न किसिमका विमति हुन सक्छन्, तर हाम्रो अन्तिम परेको खण्डमा हामी शिक्षक सङ्घमा एकबद्ध छौँ र परेको बेलामा चाहे पार्टीलाई होस्, चाहे लोकतन्त्रका पक्षमा होस्, चाहे शिक्षा क्षेत्रमा योगदान दिन होस्, हामी एक भएर अगाडि बढ्छौँ। यसको लागि पनि म प्रण गर्दछु र यो कार्यक्रममा व्यस्तताका बावजुद पनि पाल्नुहुने आदरणीय केन्द्रीय नेतृत्ववर्ग र सम्पूर्ण जिल्लाबाट पाल्नुहुने जिल्लाका आदरणीय साथीहरू र पूर्व अध्यक्षज्यूहरू एवं पूर्व पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थितमा म हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले सकेसम्म हाम्रो पक्षबाट राम्रो गर्ने प्रयास गरेका छौँ। कहीँ कतै कमी कमजोरी भयो भने व्यक्तिगत रूपमा सल्लाह सुझाव दिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ र सकेसम्म आजको बसाइलाई व्यवस्थित गर्नका लागि हामी प्रयत्नशील छौँ र सहज रूपमा तपाईँहरूले स्वीकार गरेर केही किसिमका गुनासो भयो भने तत्कालै हामीसँग पुर्याउनका लागि पनि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएकोमा फेरि पनि एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।